हेलो सबैजनालाई नमस्ते। आज कता?
आज खै केटाहरूले कहाँ लान्छ?
केटाहरूले कहाँ लान्छ र आफूले कहाँ जाने भनेर।
होइन, अस्ति गुमाएको इज्जत फेरि जोगाउन जानु लाग्यो।
आज चाहिँ हामी तिनजना जान लाग्यो, म, भक्ते, सुशील। सुशील पछाडि आउँदैछ। के कस्तो हुन्छ अब, माछा त अब त्यस्तै होला जस्तो लागिरहेको मलाई त।
हेरौँ अब के कसो हुन्छ।
जाउँ ल, सुशील अगाडि पुग्यो।
ढिलो नि भयो।
हँ?
ढिलो नि भयो। गुल्मी त होला नि।
हामी गुल्मी नै हो। त्यहाँ त गुल्मी हाल्छ। गुल्मीको बाटो मरेपछि गुल्मी जानुपर्छ।
हाम्रै बाटो कहाँ
चाहिँ ल भक्ति चेस। सुशील चेस। हाँडो कति घन्टा लाउला?
लाग्छ होला 2 घन्टा। यिनीहरू त पुल नतरिकन सिधै गएर यिनीहरू त मिर्मी निस्केर हिँड्छ कि, पुल तर्नुपर्छ कि।
कहाँ पुल म त देख्नु।
अहिले त बाटो पो छ तिम्रो एउटा तर्नु।
भक्ति हेरेर खै यही बाटो गएको हुन्छ हेर भन्नु।
मलाई देखाउन त अफ रोड बाटो देखाइरहेको, म त ठिक भएर अफ रोडै छैन हामी गएको बाटो।
केटाहरू हराएको नि होइन। मेरो यो टाइम देखेको डेन्जर खुसी भएको थियो दुईजना यहाँ आयो भने।
त्यहाँदेखि ल हरिन परेन भनेर तेल पनि झिपी झिपी भएको।
अनि कहाँ हालेको?
पुग्यो लास्टमा तेल उतैमा पुग्यो, खैरिनसम्म पुग्यो।
अघि बाटो आउँदाखेरि झिपी झिपी भएको थियो यार, उताबाट आउँदा मलाई कता सिद्धिन्छ जस्तो लागिराखेको कि।
घुसुक घुसुक हुने कि पावर नदिए जस्तो नि।
त्यसले कम भइसक्यो
तेल हालेको होइन अघि आउँदा?
पछि हालेको।
पछि हालेँ। ल अब कोक सोक खाएर अब स्पोर्टमा गएर भेटौँ अब। फाइनली आइपुग्यो गुल्मी चाहिँ होइन, तर गलत टाइममा आइपुग्यो। बाटोमा असिना पनि हरी बाहिर एकछिन त यो डाँडामा अफ रोडको बाटो, फेरि यता पुलको बाटो अस्ति खोलेको थियो भन्दै थियो केटाले, अहिले फेरि बन्द रहेछ। डाँडा घुमेर आउनु त हिलै हिलो बाटो चलाउनु यस्तै गाह्रो भएर। के पकाउँदै समीर?
मैले यहाँ मासु।
आज कितलीमा मासु हो?
आज मासु। अब के भन्दैन, अब खोला त जाने होइन होला, अब बाढी आयो अरे, फेरि पानी पऱ्यो। कस्तो टाइमिङमा आयो क्या हामी।
बिहान सफा थियो भन्दै अहिले आएको बाढी आइपुग्यो ठ्याक्कै। ब्याड लक हुन्छ कि यस्तोलाई ठ्याक्कै टाइममै। अब केही छैन, हेरौँ अब के हुन्छ अब। अब अरू त के हुने र, त्यो रक्सी नै खाने होला के अरे पक्कै।
त्यही त होला अब मामाको रक्सी। प्याट्टा।
अब मासु खानुपर्छ कित्तिकै। ल अहिले चाहिँ पानी लास्टै आयो होइन, कति आयो पानी हेर, यस्तो पानी पऱ्यो गडाङ गुडुङ गडाङ गुडुङ गरेर यस्तो झ्याउला है। सुशील चाहिँ के गरिरहेको छ त?
क्या सुशील?
भयो।
पानी कस्तो परिदिएछ।
हो।
मलाई हिजो सन्देश लाग्थ्यो, हामी यता अनि पानी पर्छ भन्थेँ नि मैले। जहिले यस्तै भइदिन्थ्यो हामी जहाँ गए पनि।
यस एक दिन ढिलो भएर खतम भयो। मामाले के गरेको? मामाले त यहाँ।
मामा के हो र यस्तो? पिण्ड।
कता हो समीर गुरुङ यस्तो पानी पानीमा?
मौसमले च्यालेन्ज हानेर चाहिँ केटाहरूको लागि कुरा। केटाहरूलाई फेरि प्याट्टा चल्दैन।
पुरा हिँड्न जानलाई पनि गाह्रो भयो।
बन्द रहेछ क्या त, अब खोज्नुपर्छ रहेछ।
पानी परेको एरिया डेन्जर बन्द भयो, अघि डेन्जर ठुलो पानी आयो कि निस्किनु मिल्दैन कहीँ नि, अनि बन्द नि हो। तर यो टुर जस्तो लोद्दर त झन् कुनै भएको थिएन यार। कस्तो बिहानसम्म पानी सफा, अनि हामी आउने बित्तिकै डाइरेक्ट धमिलो भएको त नि है।
मैले पनि सोधेको त खङ्लङ्गे छ, खङ्लङ्गे छ अरे, खङ्लङ्गे छ, खङ्लङ्गे छ भनेर चाहिँ खोला त।
आकाश फेरि लाइटिङ गरेको गरे पानी। पछि त के भन्छ नि, बादललाई सोधेर आउनु पर्छ त भाइ भन्थ्यो। ए पानी लास्टै आयो गुल्मी आज, अनलक्की भइएछ यो पालि।
ए उता त कुद्दै हुन्छ क्या।
ऊ त बत्ती बलेको ठाउँतिर हो त क्या, आकाशहरू त लाइटिङ डेन्जर गरे है।
बाढी त आउँछ, कन्फर्म आउँछ बाढी त।
बाटो त सियरै हो नि।
कहाँ गर्ने, आधी खोला जाउँ भने पनि त्यो त्यहाँ नै बाढी गयो, यहाँ पनि बाढी गयो।
अब घुम्दै घुम्दै अब घरतिर जाने अब भोलि अब
रोडबाट पनि जानुपर्छ कि यहाँबाट? यहाँ त रोडबाट पनि नजिक छ होइन?
होइन,
होइन, उता बुढी मान्छे जान्छ यहाँ।
अलिकति नजिक होला, मलाई पनि थाहा छैन खासै त, अलिक नजिक पर्छ होला। मामाले फेरि के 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 चढाउँदो रहेछ कि, के के चढाउँदो रहेछ कि मामाले फेरि।
राइट,
ल गुल्मीको पेट्रोल पम्प पनि आइपुग्यो। हेलो नमस्ते, आज चाहिँ डे 2। हिजो चाहिँ गुल्मी पुगेको थिएँ कि अरे, आज चाहिँ स्याङ्जा, लगभग स्याङ्जा टेकिसक्यो। अब चाहिँ यहाँबाट स्पट चाहिँ लगभग 1-1.5 घन्टामा, अब 1 घन्टाभित्रमा पुगिन्छ होला स्पट चाहिँ। यस गुल्मी चाहिँ बेकारै गएको,
यो ठाउँ नि सर्टकट भनेर आएको, त्यो चाहिँ लामो लाग्यो।
लामो लाग्यो है।
ठाउँ त राम्रो रहेछ।
बल रहेछ यो अगाडिको डाँडा हेर न, सल्लाहको बिहा। सुशील गणला खोज्दै
फगेडा होइन खेल्नुहुन्छ क्या पऱ्यो
छ गणला
रातो के त्यो फगेडा खेल्न नि हुन्छ नि त्यो होइन, यो होइन हालिदिउँ भनेर क्या त्यो प्लास्टिकको रातो पायो भने रातो नै हाल्नु मलाई यो चाहिँ त्यो मसिनो कि यस्तो
हुन्छ होला नि, जस्तो पाउँछ पाउँछ। अहिले चाहिँ स्पटमा आइपुग्यो। जस एउटा रड चाहिँ यहाँ थापेको, एउटा त्यहाँ थापेको, एउटा उहाँ माथि थापेको। सुशीलले अर्को बनाउँदैछ। अहिले चाहिँ उता भाइहरूको चारामा आएर हानेको क्या, हाम्रो त पाएन क्या अरे चारा चाहिँ यही होला नि त। ए
हुन्छ माछा धेरै पार्छ, माछा धेरै पार्छ भनेर नदिने क्या हामीलाई त।
हेरौँ आज अब धेरै कष्ट दुःख पाइयो। अब पानी त यस्तो धमिलो खासै रापलामा त उस हुन्न, स्योर त छैन। भोलिसम्म के हुन्छ अब, मौसम त यस्तो क्लियर रहेछ के अरे आज त। त्यता चाहिँ अलिक बादल छ, पानी नपर्दै भने केही हुन्छ कि, हेरौँ अब कस्तो के हुन्छ। मेरो रड चाहिँ तानिरहेको थियो यार, समीर गुरुङ हेर्न गइरहेको के हो चाहिँ। यता सुशीलले नि हान्दै खै त समीर गुरुङ नजिक गएको त तान्दै तान्दैन त।
अघि त रडै यस्तो भएको कि।
ल सुशीलले पारेको हो, परेको कि परेन, नपरेको रहेछ। यस पानी चाहिँ बिहान लिँदै थियो भन्दै थियो कि हामी चाहिँ यत्तिकैसम्म भयो क्या अरे। हेरौँ के हुन्छ कस्तो हुन्छ आज। आज त त्यस्तै हो, भोलि चाहिँ पानी कस्तो सफा हुन्छ कि हुन्न भन्ने कुरा। अब अहिले चाहिँ सानो सानो माछाहरूले चाहिँ ठुङ्गिरहेको एकदम सानो सानोहरूले हल्लाउँदैछ।
एकदम सानो सानो माछा। म चाहिँ अहिले माथि आएको यो लोकेसनमा, एउटा लोकेसनमा के पोको पर्ने भनेर यता आएको अरे। हेरौँ के हुन्छ अब, खान ठुलोलाई खाने कि होइन। पारे कहाँ पारे आम्मा?
लास्ट कास्ट भनेर होइन हान्दिएको त सुइँ माथि अड्क्यो होला।
कुन चाहिँ हो त नि?
सेतो।
सेतो।
व्हाइट हो।
यो त हाँगामा अड्काएको क्या, त्यो पातमा भए त उस हुन्थ्यो नि त, छुट्टै थाहा हुन्थ्यो नि त।
अँ।
हाँगामा खै।
निक्लिन्छ र कुनै तान्दैन। ए तान छोटो छोटो भाल्दैन।
बिहान तान्नु कि अहिले तान्दिने?
तान्दैन फेरि हान्ने नि राति त।
फेरि अर्को सर्ट नि त्यहाँ हानिदिने हो कि हुकुङ्गेको?
होइन अर्को बिस्तारै हान्ने। छोटो छोटो।
होइन, किन जबरजस्ती प्याट्ट उचाल्ने हुन्छ नि।
रिटर्न ब्याक त आउँदैन नि।
सायद सँगै चाहिँ खतम भएछ यार।
अब यो चढ्न नि मिल्दैन कि है फेरि है।
अहिले चाहिँ गैँडा यति खोजेर ल्याएको वेटिङ थाप्नलाई। कहाँ त्यस्तो भित्तामा चढ्न मिल्छ, त्यही लङ्गुरलाई बोलायो मात्र। ए यो किरा डेन्जर कराउँदो रहेछ। कति धेरै यो किरा। ल अहिले चाहिँ आन्द्रा क्यान्सल। अब अहिले चाहिँ गैँडामा थापेको। गैँडामा चाहिँ मैले दुइटा थापेको, सुशीलले एउटा बुदुना अघि समात्दै थियो हामीले, एउटा बुदुनामा थापेको, एउटा चाहिँ सुशीलले गैँडामा थापेको। माछा चाहिँ यस्तो परेको, यत्रो परेको एउटा, अर्को यहाँ खै यस्तो यस्तो दुइटा क्याच भयो खै बल्ल। है यस्तो माछा नि के मारे होइन यार, तरकारी पनि पुग्दैन जस्तो छ बिहानसम्म हुँदैन। अहिलेसम्मको उपलब्धि भनेको चाहिँ यो, अरू केही भएको छैन। भाइहरूलाई नि यो गैँडामा थप भनेर दिनु लाग्यो अरे। अब हेरौँ के पर्छ कि पर्दैन। गैँडा चाहिँ यति छ। अब चार पाँच तिन चारवटा रहेछ।
अब
ल अब चाहिँ 11:30 भइसक्यो। अब माछाले चाहिँ हान्दैन जस्तो छ।
अलिकति भनेको कि अलिकति के एलिगेसन आएको रहेछ नि।
जस जुन लगाइरह आज चाहिँ मौसम चाहिँ अलिकति बादलहरू कालो कालो आइरह, रड चाहिँ यहीँ थापिरह, घन्टी हालेर राखेको।
कन्सल्ट गर्ने
ह्याङथुङ केही भएन, त्यही माछा चाहिँ त्यही दुइटा हो के अरे अहिलेको अपडेट। आज केही छैन, आज पानी धमिलो भएर रापला चाहिँ खेल्न पाइएन। केटाहरू चाहिँ यहाँ गफ हान्दै बसिरह।
रियल भनेको कि
सुत्ने होइन केटा?
अमृत गुरुङको कुरा सुन्यो भने के भन्नुहुन्छ, रत्नमन दाईको कुरा सुन्यो भने रत्नमन दाईको
अब केही छैन, अब एकछिनमा अब सुतिन्छ। आज चाहिँ भ्लग यति नै। अब आजको लागि चाहिँ अब आज थाक्यो। अब फेरि अब भोलिको दिनमा अब फुल ट्राई हान्नुपर्छ पानी सफा भयो भने चाहिँ। अब यति भन्दै अब सुत्दिनु पऱ्यो। केटाहरू चाहिँ गफ गर्दैछ। हाम्रो टेन्ट चाहिँ यहीँ हो। दुइटा भाइहरूको चाहिँ उ त्यहाँनिर थियो अरे, अहिले यहीँ आउँदा सुत्न डर लाग्यो भयो भनेर भन्नु के अरे। ठिकै छ, अब यहीँ बस्छु भन्नु के अरे। अब चाहिँ हाम्रो टेन्ट चाहिँ यहाँभित्र यता छ।
आगोमा हेरिदिनु तिनीहरू त ठिक छ, तिनीहरू त पढै भयो भन्नु रत्नमन दाईले त सम्झिरहेको मान्छेलाई पनि उसले बिहानबाट आएको थियो नि त, उसले बिहानबाटै मोबाइल दिएको थियो रत्नमन दाईलाई।
समीर र म सुत्ने चाहिँ यहाँ हो। सुशील त्यहाँ सुत्छ, भाइ एउटा भाइ त्यहाँ सुत्छ, एउटा बाहिर ट्याक्कै सुत्छ। र यति भन्दै बाई बाई। अब भोलि बिहान भेटौँला फेरि। आज चाहिँ डे 3, केटाहरू चाहिँ सुतेर बसिरह। जाने होइन?
जाने अब एकछिन रेस्ट गरेर।
2 बजिसक्यो। ए सब सुत्दैछ किन त गरेर गरेर।
पानी नभए खाने।
पानी त अब लास्टै धमिला छ, अनि अहिले चाहिँ बढेको कि पानी पनि बढेछ। अब चाहिँ हामी चाहिँ घरतिर जानु पऱ्यो, प्याकहरू गर्नु पऱ्यो। यो टुरमा चाहिँ माछा भात चाहिँ खाएँ एक छाक चाहिँ, होइन समीर गुरुङ?
माछा भात खाने अब बिहानको लागि।
जमाएर अहिले पानीले ठडाउनु चलाएर 2 बजिसक्यो केटाहरू। अघि नै 1 घन्टा त सुतेर नि। ल यति भन्दै जस्तो भयो नि हाल्दैन अरे यो भ्लग चाहिँ। ल यति भन्दै बाई।